सामाजिक सञ्जाल फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक स्वागत छ। हामी भोलि चाहिँ सुर्खेतको बाबिया चौरमा बृहत आमसभा हुँदैछ राष्ट्रिय प्रजातन्त्र पार्टीको। सुर्खेतको बाबिया चौर, पञ्चपुरी नगरपालिकाको बाबिया चौरमा चाहिँ भोलि बृहत आमसभा हुँदैछ। यो आमसभाका लागि त्यहाँ आसपासमा भएका जति पनि राष्ट्रभक्ति साथीहरू, दाजुभाइहरू हामी उपस्थित हुनेछौँ। हामी यो मुलुकको विकल्पको राजनीतिक र यो मुलुकमा राजनीतिकलाई जसरी एउटा पेसा बनाइयो, जसरी राजनीतिकलाई एउटा भ्रष्टहरूले मात्र गर्ने र राजनीतिकले यो मुलुकलाई जसरी बर्बादतिर धकेल्यो, यसलाई नयाँ किसिमले अगाडि बढाउन सकिन्छ कि भन्ने एउटा झिनो आशा र भरोसाका लागि हामी भोलि चाहिँ सुर्खेतको बाबिया चौरमा हुने बृहत यो आमसभाका लागि भोलि चाहिँ हामी उपस्थित हुनेछौँ। सुर्खेतको आसपास र सुर्खेतको क्षेत्रमा भएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलि हामी सुर्खेतको बाबिया चौरमा हुनेछौँ र बाबिया चौरको बृहद आमसभाबाट पश्चिम सुर्खेतमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उदय र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले अगाडि सारेको हामी कुनै पार्टी, व्यक्ति र दल विरोधी होइनौँ। पहिलो कुरा हामी भ्रष्टाचार विरोधी हौँ, व्यथितिको विरोधी हौँ र तपाईँहरू सबैलाई के लाग्छ भने भ्रष्टाचारको अन्त्य गर्नका लागि हामीले यो देशको शासन व्यवस्थामा व्यापक परिवर्तनको आवश्यकता छ। किनकि आज भ्रष्टाचारीलाई जोगाउने भनेकै यही शासन व्यवस्थाभित्र बसेका मान्छेहरू हुन् र जति पनि राष्ट्रलाई माया गर्ने, राष्ट्रलाई प्रेम गर्ने दाजुभाइहरू जोडिन सक्नुहुन्छ। अब यो देशमा धर्मको देश चाहिन्छ, संस्कृतिको देश चाहिन्छ। हामीलाई बच्चैदेखि सिकाएको हुन्छ, हाम्रो संस्कृतिले गर्दा, हाम्रो परम्पराले गर्दा, हाम्रो विभिन्न किसिमका आज हामीले दाईलाई दाई भन्ने, भाइलाई भाइ भन्ने, दाजुलाई दाजु, दिदीलाई दिदी र बहिनीलाई बहिनी भन्ने जुन विषयवस्तु छ, यो विषयवस्तु पनि यही धर्म संस्कृतिकै कारणले गर्दा भएको हो। त्यो कारणले गर्दाखेरि हामीले धर्मलाई बचाउनु, हाम्रो धर्मलाई बचाउनु भनेको अन्य धर्महरूमाथि विभेद गर्नु होइन, त्यो पटक्कै होइन। हामीले हाम्रो धर्म, संस्कृति र परम्पराको जगेर्ना, किनभने धर्मलाई हामीले अब आस्था मात्र होइन, यो देशको अर्थतन्त्र पनि हो। जसरी मुसलमानहरूको मक्का मदिनाबाट जति आय स्रोत हुन्छ, त्यो देशको जिडिपीको झन्डै 14 देखि 15% जिडिपी साउदी अरब जस्तो देशमा धर्मले गर्छ। त्यस्तै हाम्रो देश हिन्दूहरूको देश हो, यो देश बुद्धको देश हो, यो किराँतहरूको देश हो। यो परापूर्वकालदेखि चल्दै आएका धर्म संस्कृति विश्वमै नभएका अनौठा किसिमका परम्परा हाम्रो देशमा छन्। यी परम्परालाई जगेर्ना गरेर, यसलाई प्रचार गरेर, यसलाई प्रसार गरेर हामीले यदि इन्कम हामीले जेनेरेट गर्न सक्यौँ, आय स्रोत यदि बनाउन सक्यौँ भने पछाडि यसले चाहिँ हामी सबैलाई टेवा पुर्याउँछ, हाम्रो अर्थतन्त्र सुधारिन्छ। हामी अमेरिकामा बनेको आइफोन बेचेर हामी धनी बन्न सक्दैनौँ, हामी भारतमा बनेका कम्पनीका गाडी बेचेर धनी बन्न सक्दैनौँ, जापानमा बनेको फ्रिज बेचेर नेपाल धनी बन्न सक्दैन। नेपाल धनी बन्ने कतिखेर हो भने आफ्नै देशमा भएको स्रोत र साधनलाई बेच्न सकियो, आफ्नै देशमा भएको स्रोत र साधनलाई प्रयोग गर्न सकियो, आफ्नै देशमा भएको धर्म, संस्कृति र परम्परालाई इकोनोमीको रूपमा अगाडि बढाउन सकियो, अर्थतन्त्रका रूपमा अगाडि बढाउन सकियो भनेपछि मात्रै हामीले हाम्रो देशको यो व्यवस्था र भित्रको जुन जर्जर अवस्था छ, आर्थिक मन्दी छ, आज दाजुभाइहरू काम नपाएर हामी अर्काको देशमा काम गर्न बाध्य छौँ, जसरी देशमा पलायनको स्थिति आएको छ, यी सबै कुराहरू चाहिँ हामी यसैबाट गर्न सक्छौँ, यसैबाट अगाडि बढाउन सक्छौँ। आज झापाको दमकको कार्यक्रम सकिए पछाडि हामी अब पश्चिम आउँदैछौँ। पश्चिमको सुर्खेतमा भोलि बाबिया चौरमा बृहद आमसभा हुनेछ। त्यसका लागि सबै दाजुभाइ दिदीबहिनी वरपर आसपासका सबैलाई उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ। हामी यो राष्ट्रको परिवर्तन चाहन्छौँ, यो राष्ट्रभित्रको व्यवस्थाको परिवर्तन चाहन्छौँ, यो राष्ट्रभित्रको व्यवस्थाको परिवर्तन चाहन्छौँ, यो राष्ट्रभित्र जसरी व्यथिति छ यसको अन्त्य चाहन्छौँ। आज तपाईँ एकछिन छातीमा हात राखेर सोच्नुहोस्, यो देशमा भ्रष्टाचार कसरी बढ्यो, यो देशमा बेरोजगार के भयो? बेरोजगार अरू कसैले होइन, यिनै दलका नेता र तिनै कार्यकर्ताले भयभरका कम्पनीहरू, भयभरका फ्याक्ट्रीहरू बेचेर आज हामीलाई सडकको बास गरे, आज हामीलाई हजारौँ युवालाई विदेश जान बाध्य पारे। एकछिन सम्झिनुहोस् त, 2046 सालको हाराफरीमा नेपालमा ठुल्ठुला कम्पनीहरू थिए, साराका सारा बेचेर पठाइदिए, ठुल्ठुला फ्याक्ट्रीहरू थिए, सबै बन्द गराए। आज नेपालमा भएका दिदीबहिनीहरू अर्काको देशमा काम गर्न बाध्य। हाम्रो देश इजरायलभन्दा राम्रो छ, हाम्रो देश अमेरिकाभन्दा राम्रो छ, हाम्रो देश भारतभन्दा राम्रो छ, तर यो देशमा राजनीतिक व्यवस्था राम्रो नभएका कारणले आज देश पुराका पुरा तपाईँको आज यो अवस्था पुग्यो। यसलाई सुधार्ने मौका छ। यो मौकाका लागि तपाईँ सबैको प्रतीक्षा। एकजना व्यक्तिले केही पनि गर्न सक्दैन, एकजना व्यक्तिले केही पनि गर्दैन। हामी सबै मिल्यौँ भने मुलुक बनाउन सक्छौँ। यसका लागि तपाईँ सबैलाई हार्दिक अपिल छ। भोलि सुर्खेतमा आमसभा हुँदैछ, यसका लागि तपाईँ सबैलाई उपस्थितिका लागि हार्दिक अपिल गर्दछौँ। जय नेपाल, जय राष्ट्रवाद।